गोरखले देखे लक्ष्मीको हातको माटोको भाँडामा रगत थियो, तातो धुवाँ निस्किरहेको, ताजा ताजा रगत। लक्ष्मीको ओठमा पनि रगत लतपतिएको थियो। त्यो देखेर गोरख हल्का तर्सियो र उनको मनमा एक किसिमको डर पनि पलायो र झट्टै उसलाई रिस पनि उठ्यो। "तँ अचेल झन्झन उग्र हुँदैछेस्। तेरो बोक्सी विद्याले पुरै गाउँलाई बर्बाद पार्दैछेस्। तेरो यो कुकर्मको बारे म भोलि सबै गाउँलेलाई भन्नेछु। गोरखको कुरा सुनेर लक्ष्मी अट्टहास लाउँदै हाँस्न थाली। हाँसो चिहानभरि गुन्जियो। "भोलि? भोलि तिमी बोल्न पनि पाउँदैनौ धामी। यो रात तिम्रो अन्तिम रात हुनेछ।" त्यसपछि लक्ष्मीले बोक्सी मन्त्र फलाक्न थाली। जति जति मन्त्र फलाक्थिन्, त्यति त्यति हावाहुरी चट्याङ पर्न थाल्यो। उनको रोकिने कुनै छाँट थिएन।
गाउँको पुछारमा थियो चिहानघारी। हुइँ हुइँ गर्दै डरलाग्दो आवाज निकाल्दै रातको हावा बेताल जस्तै चलिरहेको थियो। पाखा पाखामा सालका र काफलका पात हुर्र हुर्र उड्थे। टोलका कुकुरहरू एकैपटक भुक्थे अनि चुप लाग्थे। गाउँको पुछारमा रहेको त्यो भयावह चिहानघारीमा कोही मानिस हिँडिरहेको थियो। तर त्यो हिँडाइको चाल सामान्य मान्छेको जस्तो थिएन। त्यो अरू कोही नभएर त्यसै गाउँकी माया नाम गरेकी बिजुवानीकी छोरी लक्ष्मी थिइन्। लक्ष्मी खासमा बोक्सी हुन् र उनी दिनदिनै अझ शक्तिशाली बन्दै गइरहेकी छिन्। उनको आमालाई छोरी बोक्सी भएकोमा एकदम चिन्ता लागेको थियो। त्यस रात गोरख नाम गरेको धामी गाउँको मेला सकेर त्यही चिहानघारीको बाटो हुँदै फर्किँदै थिए। हातमा घ्याङ्रो बोकेको उनी बिहानदेखि नै पूजापाठमा लागेकाले अति थाकेका थिए। चिहानघारी नजिक आइपुग्दा उनको कानमा कस्तो कस्तो यही हो भनेर ठम्याउन नसकिने आवाज पर्यो। कति कोसिस गर्दा पनि धामी गोरखले त्यो के आवाज हो भनेर पत्तो लगाउन सकेन। त्यो आवाज कता कुन दिशाबाट आइरहेछ भनेर ठम्याउन उनी टक्क अडिए। उनले महसुस गरे, हावामा एक किसिमको अप्रिय लाग्ने गन्ध थियो। तितो तितो लाग्ने त्यो गन्धमा काला जादुको गन्ध आइरहेको थियो। कोही हिँडिरहेको जस्तो लागेर गोरख करायो, "को हो, को हो त्यहाँ?" अँध्यारोबाट बिस्तारै एक आकृति देखा पर्यो। लत्रिएको लामो कपाल, भिजेको जस्तो देखिने कपडा र हातमा रगत टप्किरहेको माटोको भाँडा। त्यो आकृति नजिकिँदै जाँदा गोरखले चिनिहाले, लक्ष्मी भनेर, जो विगत 2 महिनादेखि गाउँभरि नै बदनाम थिइन्।
"तँ यहाँ के गर्दैछस्?" गोरखले हातको घ्याङ्रो उनीतिर तेर्साउँदै भने। लक्ष्मीको आँखा चिहानघारीको बिजुलीमा चम्केको रात जस्तै चम्कियो। साह्रै डरलाग्दो देखियो लक्ष्मी। एकदम चिसो स्वरमा लक्ष्मीले भनिन्, "तिमीले हेर्ने कुरा यो होइन धामी, यो मेरो शक्ति आर्जन गर्ने साधना हो।" गोरखले देखे लक्ष्मीको हातको माटोको भाँडामा रगत थियो। तातो धुवाँ निस्किरहेको ताजा ताजा रगत। लक्ष्मीको ओठमा पनि रगत लतपतिएको थियो। त्यो देखेर गोरख हल्का तर्सियो र उसको मनमा एक किसिमको डर पनि पलायो र झट्टै उनलाई रिस पनि उठ्यो। "तँ अचेल झन्झन उग्र हुँदैछेस्। तेरो बोक्सी विद्याले पुरै गाउँलाई बर्बाद पार्दैछेस्। तेरो यो कुकर्मको बारे म भोलि सबै गाउँलेलाई भन्नेछु।" गोरखको कुरा सुनेर लक्ष्मी अट्टहास लाउँदै हाँस्न थाली। हाँसो चिहानभरि गुन्जियो। "भोलि? भोलि तिमी बोल्न पनि पाउँदैनौ धामी, यो रात तिम्रो अन्तिम रात हुनेछ।" त्यसपछि लक्ष्मीले बोक्सी मन्त्र फलाक्न थाली। जति जति मन्त्र फलाक्थिन्, त्यति त्यति हावाहुरी चट्याङ पर्न थाल्यो। "मलाई यहाँ यसरी साधना पूजा गरिरहेको देख्नु नै तिम्रो ठूलो गल्ती भयो। लक्ष्मीले अब तिमीलाई सजाय दिनेछे।" यति भनिसकेपछि लक्ष्मी बडबडाउन थाली। उनले वास्तवमा मन्त्र फलाक्न थालेकी थिइन्। बीचबीचमा अक्षता र अबिर छर्किन थाली। लक्ष्मीको मन्त्र धेरै प्रभावशाली थियो क्यार। धामी गोरख बिस्तारै अचेत पर्न थाले, मूर्छा पर्न थाले र हेर्दा हेर्दै रगत झार्न थाले। अनि उनको शरीर ढङरङ्ग गरेर भुइँमा ढल्यो। एकछिन थर्र काम्यो, हातखुट्टा तनक्क पार्यो र शान्त भयो, स्थिर भयो।
गाउँमा एउटा खोला थियो। त्यो खोलामा पौडी खेल्न मिल्ने एउटा दह जस्तो थियो। रात परेपछि त्यहाँ कसैले पाइला राख्दैनथे। त्यही खोलाको दहमा एक रात लक्ष्मी उभिरहेकी थिइन्। पानीको सतहमा जुनको प्रकाश नाचिरहेको थियो, तर त्यो प्रकाशभन्दा पनि भयानक थियो लक्ष्मीको आँखाको चमक। माथि आकाशमा जुन बिस्तारी उचालिँदै जाँदा लक्ष्मीको छाया शरीरभन्दा धेरै ठूलो हुन थाल्यो, कुनै भीमकाय जनावरको जस्तो देखिन थाल्यो। त्यति नै बेला एक युवक टाढाबाट आउँदै गरेको थियो। उसको नाम रामबहादुर थियो, जसले केही हप्ता अघि लक्ष्मीलाई गाउँको भेलामा बोक्सी भनेर गाली गरेको थियो। रामबहादुरले लक्ष्मीलाई देख्यो र हाँस्दै खिल्ली उडाउँदै भन्यो, "ओइ बोक्सी, फेरि कसको मुटु खान आएकी होस् र यति बेला यो भुतभुते दहमा?" लक्ष्मीले केही बोलिनन्। उनले आफ्नो हात बिस्तारै पानीतिर बढाइन्। हेर्दा हेर्दै पानीको सतहमा भुमरी चल्न थाल्यो। अनि त्यसबाट कालो धुवाँ निस्केर रामबहादुरको खुट्टा समात्यो। "अरे ए" भन्दै रामबहादुर चिच्यायो। उसको आवाज टाढा टाढासम्म पुग्यो। तर गाउँका मानिसहरूले सुने कि सुनेनन् थाहा भएन, तर कोही पनि आएनन्।
धुवाँले उसलाई बानेर पानीभित्र पुर्यायो र एकछिनपछि त्यहाँबाट केवल पानीको फोकाहरू बन्दै फुट्दै गरेको आवाज मात्र आउन थाल्यो। केही समयपछि पानीको सतहमा एउटा माछा मरेर तैरिरहेको देखियो, तर त्यो माछाको आँखा भने मान्छेको जस्तै थियो।
यसरी एकजना दुईजना गर्दै बिस्तारै बिस्तारै गाउँका मानिसहरू रहस्यमय ढङ्गले मरेको भेटिन थाले, देखिन थाले। त्यसपछि गाउँका साहसी युवाहरूले हिम्मत गरेर अन्तत धामी भुपाललाई बोलाए। भुपाल गाउँभन्दा टाढाको पहाडी बस्तीको प्रसिद्ध झाँक्री थियो। भुपालले गाउँको मुखियासँग भने, यो बोक्सी एकदमै डरलाग्दो छ, यसलाई जसरी नै गाउँबाट हटाउनुपर्छ, नत्र गाउँ सखाप हुन्छ। सबै गाउँलेले एकै स्वरमा भने, हो हो, लक्ष्मीलाई गाउँबाट निकाल्नै पर्छ, यो बोक्सी नै हो। त्यसपछि रातको करिब 12 बजे सबै गाउँलेहरू माया र लक्ष्मीको घरतिर लागे। हातमा मसाल बोकेर उनीहरू लक्ष्मीको घर पुगे। लक्ष्मीको घरको दृश्य अचम्मको थियो। आँगनमा कालो घेराभित्र बसिरहेकी थिइन्। उनको वरिपरि दियोहरू बलिरहेको थियो। लक्ष्मीले हातमा पहेँलो परालको पुतली समाइरहेकी थिइन्। बिजुवानी मायाले आफ्नो घरको ढोकामा आइपुगेका गाउँलेहरूलाई हेर्दै भनिन्, तिमीहरू निकै ढिलो आयौ। आजको रात मेरो छोरीको साधना पूर्ण हुनेछ र उनको सम्पूर्ण शक्तिहरू खुल्नेछ। अब उनी झन शक्तिशाली हुनेछिन्। मायाको कुरा सुनेर हातमा नाङ्गो खुकुरी लिएर लगभग 35का देखिने एकजना गाउँले भिडबाट फुत्त निस्केर रिसले धारा काट्दै बोल्न थाले, हेर माया दिदी, तिमीलाई हामी गाउँलेहरू सबैले इज्जत गर्छौं, किनभने तिमीले हामीलाई दुःख बिराम परेको बखत धेरै मद्दत गरेका छौ। तर तिम्रो छोरीले यो गाउँलाई साह्रै नै सतायो, दिनुसम्मको दुःख दियो। अब यो बोक्सीलाई आज कसै गरी पनि छाड्दिनौ। रिसले आँखा रातो पार्दै ठूलो पार्दै हातमा फलामको रड लिएर अर्को एकजना युवा देखिने केटो नाना भाँतीका फोहोरी गाली गर्दै अगाडि आए। यसलाई त आज जिउँदै जलाउँछु म। बाक्लो जुङ्गा भएको, एउटा आँखा फुला परेको, निधारको दाहिनेपट्टि 3 इन्च जति सिलाइ गरेको, खत भएको, हेर्दै डरलाग्दो देखिने यो पाको मान्छे तिनै रामबहादुरको बाउ अग्निप्रसाद थियो, जसको छोरो रामबहादुरलाई लक्ष्मीले भूत लाग्ने दहमा डुबाएर मारेकी थिइन्। उनको अनुहारमा रिसभन्दा धेरै घृणा थियो। यति बेला उनी एकदम डरलाग्दो र अर्धपागल झैँ देखिइन्। बिजुवानी मायाले हात जोड्दै काँपेको स्वरमा भन्न थालिन्, हे मेरा गाउँले दाजुभाइ हो, म बिन्ती गर्छु, कृपया मेरो छोरीलाई यसपटक छोडिदिनुहोस्। म भोलि बिहान हुनु अघि नै यो लक्ष्मीलाई लिएर गाउँ छाडेर जान्छु। तपाईंहरूलाई थाहै छ मेरी छोरी पहिला कस्ती थिइन्। यिनले पनि मैले जस्तै गाउँलेहरूलाई दुःख बिराम पर्दा फाकफुक गरिदिएकी हुन्, निको पारिदिएकी हुन्। त्यो त हो माया, त्यो पहिलेको कुरा त हामी पनि मान्छौँ, तर त्यसपछि तिम्रो छोरी किन हो कुनी अचानक बदलिइन्? त्यसपछि त गाउँलेलाई दुःख दिन थाली। कसैको खसी बाख्रा बिरामी पारिदिने, कसैको गाई भैँसीको दुध दिनै बन्द पारिदिने, कसैको बालबालिका बिरामी पारिदिने। हुँदाहुँदा त्यो धामी गोरखलाई पनि मारिदिइन्। हु अग्निप्रसादको छोरो रामबहादुरलाई पनि मारिदिइन्। अर्यालकी छोरी कुनै रोग ब्याथा नलागी पँधेरीमा झिसमिसेमा मारेकी भेटिइन्, जसले तिनलाई एक महिना अघि झगडा पर्दा भूत ल्याएकी थिइन्। गाउँका प्रधान मुखियाले एकदम शान्त स्वरमा भने। उनको बोलीमा न कुनै रिस न कुनै दुःख नै झल्कन्थ्यो। मुखियाको अनुहार पनि पुरै भावविहीन थियो। हेर्नुस् मुखिया, मेरी छोरी लक्ष्मी अचानक यसरी बदलिनुको पछाडि तपाईंकै छोरो श्यामको हात छ। उसैले ललाई फकाई गरेर मेरी सिधा सोझी छोरीलाई आफ्नो माया जालमा फसायो। जसरी नि बिहे गर्छु भनेर झुटो वाचा कसम खाएर त्यो पारी वनको भगवतीको मन्दिरमा रातो अबिरको सिन्दुर हालिदिएर उनको शरीरसँग खेल्यो, उनको भावनासँग खेल्यो। केही महिना उसको इज्जतसँग खेलेपछि फेरि अर्कै नयाँ केटी फसाउनतिर लाग्यो। मेरी छोरीलाई नराम्ररी धोका दिएर गयो। कसैलाई थाहा छैन र? अचेल तपाईंको त्यही छोरोले भुइँ अग्निप्रसाद दाइकी छोरी मिनालाई घुमाउँदै हिँडिरहेछ भनेर। यति भनेर माया डाको छाडेर रुन थालिन्। तर गाउँलेहरू उनको कुरा सुनेर पग्लिने मनस्थितिमा थिएनन्। उनीहरू झन्झन उग्र हुँदै थिए। आफूसँग ल्याएका हात हतियारहरू लाठी, भाला, खुकुरी उचाल्दै जथाभावी हान्न थाले, डाङ डाङ र डुङडुङ गर्न थाले। र झाँक्री भुपाल चाहिँ ठूलो ठूलो स्वरमा मन्त्र फलाक्दै काँप्दै लक्ष्मीलाई अक्षताले हान्न थाले। तर कालो घेराभित्र पलेटी कसेर लामो कपाल फिजारेर एक हातमा सियो र अर्को हातमा परालको पुत्ला लिएकी लक्ष्मीलाई भने त्यो अक्षताले छुन पनि पाएनन्। झाँक्रीले हानेको त्यो अक्षता बोक्सी लक्ष्मी बसेको कालो घेराभित्र छिर्नै पाएन। जति पटक हाने पनि अक्षताहरू घर बाहिरै खस्दथे। यस्तो देखेर झाँक्री भुपाल अब डराउन थाले। यता लक्ष्मी भने पल्क आँखा पल्टाएर नबुझिने गरी केही मन्त्रहरू बडबडाउँदै सियोले परालको पुत्लालाई खोज्न थालिन्। जति पटक उनले पुत्लालाई खोज्थिन्, त्यति नै पटक उता झाँक्री भुपाल "ऐया मरे बाबा" भन्दै छटपटाउन थाले, कराउन थाले। लक्ष्मीले यसरी धेरै पटक पुत्लालाई खोजिसकेपछि अन्त्यमा झाँक्री ढङ्गरङ्गै भुइँमा ढले। उनको मुखबाट रगत बग्न थाल्यो र उनी त्यहीँ मरे। यता लक्ष्मीको मुखमा छट्के मुस्कान देखियो। उनीहरू न त्यहाँबाट भाग्न सके न बोक्सी लक्ष्मीलाई आक्रमण गर्न। त्यति नै बेला लक्ष्मीको हातबाट एउटा धुवाँ जस्तो चिज आँगनभरि फैलियो र सबै मानिसहरू त्यहीँ बेहोस हुँदै ढल्न थाले।
भोलिपल्ट बिहानै गाउँलेहरू सबै ब्युँझिएर होसमा आए।
सबैको टाउको भने दुखिरहेको थियो, कसैलाई धेरै, कसैलाई थोरै। उनीहरूले यताउति हेरे, मृत झाँक्री भूपाल रगत छादिन लडेको देखे। तर बिजुवानी माया र उनकी बोक्सी छोरी कतै देखिएनन्। गाउँलेहरूले सोचे, आमा छोरी सायद गाउँ छाडेर गए होलान्। उनीहरूले झाँक्रीको लास बोकेर बाहिर निकालेर त्यो घरलाई आगो लगाइदिए। सिरान डाँडाको टुप्पोमा आइपुग्दा करिब बिहानको 6 बज्न लागेको थियो। राम्ररी उज्यालो भइसकेको थिएन। बिजुवानी माया थाकेकी जस्ती देखिन्थिन्, तर छोरीको अनुहारमा कुनै थकावट देखिँदैन थियो। उनी एकदम तरोताजा, स्फूर्तिलो नै देखिन्थिन्। उनको अनुहार एकदम शान्त थियो। करिब 22-23 वर्षकी लक्ष्मी एकदम राम्री र हिस्सी परेकी थिइन्। जिउडाल पनि मिलेको थियो उनको। छोरी, अहिले कस्तो छ बा तँलाई? ममताले रसाएको आँखाले निहाल्दै बिजुवानी आमाले लक्ष्मीको कपाल सुमसुम्याउँदै मायालु स्वरमा सोधिन्। म एकदम ठिक छु आमा। पिपलको चौतारीमा बसेकी थिइन् दुई आमा छोरी। बिजुवानी मायाको काखमा आफ्नो शिर राख्दै त्यही चौतारीमा पल्टिएको लक्ष्मीले भनिन्। आमाको आँखामा रसाएको आँसु पुछिदिँदै लक्ष्मीले भनिन्, आमा, म अबदेखि कोही कसैलाई सताउँदिन, दुःख दिन्न। मेरो मनमा अब कसैप्रति पनि रिस छैन, बदलाको भावना छैन। म एकदम शान्त छु, खुसी छु। तपाईँ अबदेखि पीर नगर्नुहोस्, खुसी हुनुहोस्। म अबदेखि तपाईँले जस्तै बरु दुःख बिराम परेका मान्छेहरूलाई सहयोग गर्छु। तपाईँ ढुक्क हुनुहोस् आमा। लक्ष्मीको यस्तो कुरा सुनेर मायाको अनुहार एकाएक उज्यालियो। खुसीले उनी झन्झन रुन थालिन्। मेरो ज्ञानी छोरी, मेरो बाबा भन्दै छोरीलाई बिस्तारी च्यापिन्। अब घाम झुल्किसकेको थियो, चारैतिर उज्यालो थियो। तर आज आमा छोरीको मन भने हजारौं घामहरू एकैपटक लागेको भन्दा पनि उज्यालो थियो, चहकिलो थियो।